यो देश कसको मंगोलको, यो देश कसको मंगोल, यो देश कसको मंगोलको भनेर, यो देश कसको मंगोलको भन्ने कुरो साबित गरिराखेको छ आजको शासकहरूले। यो देशको उपनिवेशवादी या साम्राज्यवादी आर्य वर्णको मान्छेहरूले यो देश शासन गरिराखेको छ। उनीहरूले आफै प्रमाणित गरिरहेछ कि यो देश चाहिँ हाम्रो होइन, यो देश चाहिँ मंगोलहरूको हो र त्यसैले गर्दाखेरि यो देशलाई हामीले विकास गर्नु हुँदैन, यो देशलाई जति सक्दो कंगाल बनाउनु पर्छ, यो देशलाई संसारको गरिब बनाउनु पर्छ, यो देशमा बस्नु लायकको बनाउनु हुँदैन। हामी आफ्नो देशको नभएकोले गर्दाखेरि यो अर्काको देशलाई हामीले बनाउनु जरुर छैन। त्यसले गर्दाखेरि जति सक्दो लुट्नु पर्छ, यहाँदेखि हामीले जति सक्दो लुटेर हामी यहाँदेखि फरार हुनुपर्छ, यसलाई कंगाल बनाएर छोड्नुपर्छ भन्ने कुरो यहाँबाट उनीहरूले आफै प्रमाणित गरिरहेछ।
एक घर पैसा थियो।
एक घर पैसा
काठमाडौँ, घरमा पुरी थली लगाएर पैसा थियो।
कसको घरमा?
यही कसैको थियो, कुनै नेताको थियो। अहिले सरकार प्रचण्डजीको सरकारको कुरा हो कि गृहमन्त्री नारायण काजी श्रेष्ठको कुरामा माथि हाकाहाकी सोध्नु न, म तपाईँलाई भिडियो देखाइदिन्छु। सुशासन त गएर अनि ललिता निवासमा देखिहाल्यो, के भन्छ त्यसमा देखिसक्यो, के भन्छ हाम्रो भुटानी शरणार्थीमा देखिसक्यो, सुनकानमा देखिसक्यो, अब अझै हेर्न बाँकी नै छ।
यी आर्य साम्राज्यवादीहरूले हामी हाम्रो देश होइन भन्ने कुरो यहाँबाट प्रमाणित गरिराखेको छ।
केपी ओलीलाई चाहिँ 1 अर्ब रुपियाँ र 25 बिघा जग्गा दिने भन्ने उनीहरूले सहमति गरेर त्यो चाहिँ पास गरेको हो। गिरिबन्धु टी स्टेटको काण्डमा नेकपा एमाले पार्टी तमाम यो पार्टीका शीर्षस्थ नेताहरू यसमा संलग्न भएको र नेपाली काङ्ग्रेस पनि संलग्न भएको।
हेर्नुहोस्, मेरो उसमा होइन, आफैले उनीहरूले बोलेको कुरालाई
बताएका छन्।
र 9 अर्ब रुपियाँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, मलाई थाहा छ यो कुरो, प्रमाण गर भने त्यो पनि गर्न सक्छु मैले। उहाँहरूले बाँडेर खानु भएको छ।
कसरी भयो बुढी गण्डकीमा 9 अरबको भ्रष्टाचार?
बुढी गण्डकी, यति ओम्नी, वाइट बडी लगायतका चर्चित कमिसनखोरी जुन काण्ड।
यहाँ साबित गर्नु उनीहरूले कोसिस गरिराखेको छ। र किनभने यो सबै कुरा भएर पनि उनीहरूले कारवाही गर्दैनन्। हिजोको दिनमा विभिन्न राष्ट्रले नेपाल देशलाई माया गरेर अथवा उद्योगहरू धन्दाहरू खोलिराखेको थियो, खोलिदिएको थियो। यसलाई सोची सम्झी जानी बुझिकन यिनीहरूले निजीकरणको नाममा बन्द गरिदिएको थियो। गोर्खाली टार उद्योग चाइनाले बनाइदिएको थियो, हेटौडा कपडा उद्योग अमेरिकाले बनाइदिएको थियो, चोबार सिमेन्ट उद्योग जर्मनले बनाइदिएको थियो, ट्रली बस सेवा चाइनाले बनाइदिएको थियो, बुटवल धागो कारखाना चाइनाले बनाइदिएको थियो, जनकपुर चुरोट कारखाना रसियाले बनाइदिएको थियो, जनकपुर जयनगर रेल बेलायतले बनाइदिएको थियो, कृषि औजार उद्योग रसियाले बनाइदिएको थियो, वीरगञ्जको चिनी कारखाना रसियाले बनाइदिएको थियो। यस्तै विभिन्न कारखानाहरू नेपालमा थिए। यिनीहरूलाई सोची सम्झी जानी बुझिकन बन्द गरेको देखिन्छ। यो जति पनि काण्डहरू छ, एमसिएल काण्डमा 73 अर्ब रुपियाँ ट्याक्स नतिरेको भनेर, त्यसै गरेर स्विस ब्याङ्कको बारेमा, चुडामणि शर्माको बारेमा, चमेलिया जलविद्युतको बारेमा, नेलम्ची जलविद्युतको बारेमा, फोरजी वितरणको बारेमा, विनोद चौधरीको कर छुटको बारेमा काण्डको बारेमा, वाइट बडी काण्डको बारेमा, न्यारो बडी काण्डको बारेमा, सिन्डिकेट हटाउनुको लागि बार्गेनिङ गरेको काण्डको बारेमा, बुढी गण्डकीको बारे काण्डमा, लोकमान कार्कीको काण्डको बारेमा, भ्रिकुटी मण्डप लिज प्रकरणको बारेमा, नेपाल ओइल कर्पोरेसनको जमिन खरिदको काण्डको बारेमा, मेन पावर कम्पनी सर्भिसिङको बारेमा, मध्य पहाडी मार्गको बारेमा, गोपाल खड्काको काण्डको बारेमा, माथिल्लो तामाकोशीको काण्डको बारेमा, नेपाली ग्यास बुलेट रोकाको बारेमा, रेड क्रस जमिन भवनको काण्डको बारेमा, चन्द्रगिरी केबल कार सम्झौताको बारेमा, हुलाकी मार्गको काण्डको बारेमा, पप्पू कन्स्ट्रक्सनबाट लिएको काण्डको बारेमा, मेलम्ची खानेपानीको काण्डको बारेमा, सुगत रत्न कंसाकारको बारेमा, राजेन्द्र जर साहबको बारेमा, लाइसेन्स छपाई कमिसनको बारेमा, 38 क्विन्टल सुनको बारेमा, हिमालयन एयरलाइन्सको काण्डको बारेमा, 33 किलो सुनको बारेमा या अहिलेको लागि 100 केजी सुनको काण्डको बारेमा, सबै यी काण्डहरू जो कार्यकारी पदाधिकारी या पत्रकार खस आर्य आदिहरूले नै बाहिर निकालेको हो। यी सबै आर्य ब्राह्मण क्षेत्रीहरूले नै आर्य ब्राह्मण क्षेत्रीहरूलाई नै लगाएको अथवा सरकारलाई लगाएको इन्जाम हो। अगर यो इन्जाम गलत हो भने त्यो बेलामा कसैलाई पनि किन कारवाही गरिएन त? यसको मतलब हामी मिलिजुलिकन खानुपर्छ। यी मुलबासी रैथानेहरूलाई यस्तै गरेर बेकुफ बनाएर भोट ब्याङ्कको रूपमा प्रयोग गर्दै गर्नुपर्छ। नेपाल देश हाम्रो होइन, यी मंगोलहरूको देशलाई हामीले बनाउनु हुँदैन। यसलाई जति सक्दो धेरै राम्रोसँगले यिनीहरूलाई बनायो भने यहाँको जनताहरू विकसित हुन्छ, शिक्षित हुन्छन्। देशको नागरिक शिक्षित हुनु भनेको यो देशको मुलबासी मंगोलहरू शिक्षित हुनु हो, यो देशको मुलबासी मंगोलहरू धनी हुनु हो। जब यो देशको मुलबासी मंगोलहरू शिक्षित भए अथवा यिनीहरू धनी भयो भने हामी उपनिवेशवादीहरू, यो साम्राज्यवादीहरू, हामी हिजोको दिनमा बाहिरदेखि आएकाहरू, यो देशमा मूलवासीहरूले हामीलाई भोलिको दिनमा बस्ने ठाउँ दिनेवाला छैन। यिनीहरूले आफै शासन सत्ता चलाउने छ भनेर यिनीहरूले आफ्नो शासन सत्तालाई लम्ब्याउनुको लागि यो देशको मूलवासी भूमिपुत्रलाई त्यहाँदेखि जति सक्दो अन्धकारतिर लैजाने काम यिनीहरूले जानी बुझी सोची सम्झिकन गरेको हो। त्यसैले गर्दाखेरि यिनीहरूले के प्रमाणित गर्दैछ भन्दाखेरि यो देश कसको? मंगोलको। यो देशको साम्राज्यवादी, उपनिवेशवादी अथवा आर्य वर्णको मान्छेहरू यो अथवा अहिलेको शासकहरू यो देशको हामी होइन भनेर यिनीहरूले प्रुफ अथवा प्रमाण दिइराखेको छ।
यदि यो देश चलाउन सकिँदैन भने भारतलाई स्टेट बनाउन दिउँ, दिउँ।
भारतलाई दिने नेपाल किन दिने भारतलाई नेपाल?
किनभने नि मेरो एकछिन, म भन्दैछु।
जस्टिफाई गर्नुहोस् एक दुई तिन।
यहाँ सुन्नुहोस्, अब म तपाईँलाई जस्टिफाई गरिदिन्छु। मेरो दाजुभाइले नि 50,000मा त मोटरसाइकल चढ्न पाउँथे, 2 लाखमा कार चढ्न पाउँथे, दिल्ली पनि हुन्थ्यो, बम्बई पनि हाम्रै हुन्थ्यो, होइन?
यी आर्यहरूलाई नेपाल देशको माया छैन। सँगसँगै हिजोको दिनमा राणाकालमा हेरौँ या त राजा शासनमा राजाहरू कुन स्तरमा हुन्थ्यो र जनता कुन स्तरमा हुन्थ्यो भन्ने कुरो यहाँदेखि प्रष्ट हुन्छ। हेर्नुहोस्।